हेलो सबैजनालाई, welcome back to my another episode of सडक रक। मैले अब तपाईँलाई पहिल्यै भनिसकेको छु, म चाहिँ सिनागावाको अक्वारियम पार्कमा गएको थिएँ। मैले योभन्दा अघिल्लो एपिसोडमा तपाईँहरूलाई धेरै माछाहरूको देखाएको थिएँ र आज चाहिँ हुन गइरहेको डल्फिन डान्सको बारेमा देखाउँदैछु र मान्छेहरूले यहाँ कस्तो तरिकाले डल्फिनलाई एकदम वेल ट्रेन गराएर डल्फिन डान्स देखाइरहेको छन्, हेर्न सक्नुहुन्छ तपाईँले। म्याक्सिमम् यहाँ 7-8 जति डल्फिनहरू छन् र यिनीहरूले एकदम खतरा वेल ट्रेन्ड म्युजिकमा र लाइटमा आफूहरूले माछा दिँदै एकदम डान्सहरू देखाएको मनोरम दृश्य मैले तपाईँलाई देखाउन जाँदैछु। तपाईँहरूलाई कस्तो लाग्छ हेरेर मजा लिइदिनु होला। आम्मा, मान्छे नै हालेर यसरी घुमिदिने। साँच्चै यो डल्फिन क्या माइन्डेड हुन्छ है, ह्युमन पछिको अर्को के भन्छ विवेकशील प्राणी भनेर चाहिँ डल्फिनलाई चिनिन्छ भन्ने कुरा सुनेको थिएँ मैले, हुन पनि रहेछ है। खतरा तरिकाले यहाँ यत्रो मान्छेहरूलाई यसरी भुलाइदिन सक्ने क्षमतावान डल्फिनहरूलाई नै मान्नु नै पर्छ। वा हो, कसरी नचाहेको है, कसरी नाचेको नचाहेको। यो चाहिँ हामी एकदम यो तपाईँले पैसा तिर्नु पर्दैन यसको लागि, 2400को टिकट काट्नुभयो भने त्यसैमा यो मनोरम दृश्य पनि देख्न सक्नुहुन्छ। मलाई चाहिँ एकदम रमाइलो लाग्यो यहाँ जाँदाखेरिको एउटा भाइब्स मैले पहिला भनिसकेँ, यस्तो फिल गराउँछ नि यहाँका माछाहरूले तपाईँहरूलाई समुद्रभित्र भित्र गएको एउटा आभास जुन पैदा गराउँछ त्यो देखेर चाहिँ तपाईँहरू हेर्न सक्नुहुन्छ कसरी यहाँ मान्छेहरूले डल्फिनलाई नचाहिरहेको छ। कस्तो लाग्छ तपाईँहरू गएर हेरिदिनु होला। धेरै टाढा छैन, साइतामा, टोकियो, सिनागावा एरियाको, योकोहामातिरको एरियाको, चिबातिरको एरियाको आएर यहाँ हेर्न सक्नुहुन्छ। सिनागावामा छ, मैले तपाईँलाई पटक पटक भनिसकेको छु। मलाई अरूभन्दा नि यो वेल ट्रेन गराएको हुन्छ नि, यो डल्फिनहरू यसरी वेल ट्रेन गराएको देख्दा चाहिँ एकदम कस्तो कस्तो हो क्या, दामी रमाइलो लाग्यो क्या। कसरी यिनीहरूले टाइमिङ मिलाएको होला कि है, कति वर्ष लाएर यिनीहरूलाई ट्रेन गराएको होला जस्तो लाग्छ कि मलाई होइन। चट्ट लाइटमा अनि यसरी आएर म्युजिकमा यिनीहरूले कसरी पर्फर्म गर्छन् होला कि हेर्न सक्नुहुन्छ तपाईँले। यो चाहिँ तपाईँहरूलाई हेलो गरेको आफ्नो नाम अनुसार यिनीहरूको साउन्डहरू पनि निकालेको पनि छ, तपाईँले साउन्ड पनि निकाल्छन् यिनीहरूले होइन। टक्क आफ्नो टक्क हुन्छ नि, यहाँ बाँडेको रहेछ कि काम, कुनले एउटा मान्छेहरूले एउटा डल्फिनलाई हेर्ने भने जस्तै। परको चाहिँ केटीले तिनवटा हेरिरहेको छु, तपाईँलाई हेलो गर्दैछ होइन, त्यो माछाले पुच्छर उचालेर। वा हो क्या, यता यो अर्को माछा यी तपाईँले हेर्न सक्नुहुन्छ। यसको पालो आयो, आहा हेलो गरिरहेको छ। कस्तो लाग्छ तपाईँहरूलाई यो सिन देख्दाखेरि, कस्तो फिल हुन्छ क्या, एउटा माछाले पनि कसरी यसरी मान्छेहरू पैसा कमाइरहेको छ। Don't you think it's a really magical things? Will pay for it. जति खर्च भयो नि मान्छेहरूलाई केही उयो लाग्दैन कि, यसरी हँसाएरै नचाहेरै चाहिँ नि मान्छेले पैसा कमाइरहेको छ कि। वा डान्स हेर्नु, डान्स जम्प कति धेरै जम्प गरेको कि यिनीहरूले, आम्बो के जम्प हो यस्तो भनेर म त छक्कै परिरहेको छु। कसरी गरे डल्फिन राजा तिमीले यार यसरी, How can you do this? अब यिनीहरूको माथि माथिको बलहरू पनि छोइदिन्छ कि यिनीहरूले त होइन। आम्मा आम्मा आम्मा, कति धेरै उफ्रिन सक्या हौ। यिनीहरूलाई माछा चाहिँ खुवाएको खुवाइ गर्नुपर्ने रहेछ क्या, त्यही खुवाएर कसरी गर्दो रहेछ यिनीहरूले। म चाहिँ हेरेर दङ परेँ क्या, तपाईँहरू पनि दङ्गै पर्नुहुन्छ है। र अझै लाइभ हेर्नु मन छ भने जापान आउनुपर्छ तपाईँहरू होइन। को को जापान हुन्छ उहाँहरू चाहिँ सिनागावामा जानु पर्यो होइन, चाहिँ सस्तोमा हेर्न पाउन सक्नुहुन्छ भन्न चाहन्छु। यो माछा चाहिँ अलि ठुलो रहेछ कि यो जुन चाहिँ अहिले केटाले गरिरहेको छ नि। अनि हुन्छ नि अब यो यिनीहरूले बल राखेको छ त्यहाँ, टक्क बल झार्यो भने त्यो बल तपाईँले हेर्नुहोस् अब यिनीहरू यसको आवाज पे गर्छ, पे गर्छ। अब अर्को पे गर्छ, वाह, एकछिन अर्कोले गर्छ फेरि पे। कति साह्रो कराउँदो रहेछ यिनीहरू त।
साउन्डै साह्रो साह्रो क्या, कराउने पनि साह्रो यस्तो रमाइलो लाग्छ नि माया कसम यार। गएर हेर्नुहोस् क्या तपाईँहरू जो जो जापानमा हुनुहुन्छ होइन, र जो जो जापानमा आएर पछाडि हेर्न सक्नुहुन्छ गएर। वाउ, बल छोएको दृश्य हेर्न सक्नुहुन्छ तपाईँले। सबले छोइदिन्छ कि त्यहाँ भएको सब माछाले जम्प गरेर। अब अर्कोको पालो हेर्नुहोस् है, हेर्नुहोस् है, अब अर्कोले ओइ नछोइने कुरै छैन क्या, खाएको छ त यिनीहरूलाई माछा। अनि अब अर्कोको पालो ल हेर्नुहोस् यो केटीतिरकोले छोइदे। ओइ, big clap to this dolphin fish. I wonder that how these people train their dolphins. Oh my god, I can't imagine. I don't know how long did it take to train them, but it was really wonderful to watch this view in front of you. So I want to request all of my friends to go to Shinagawa and watch this beautiful view. It's not so expensive. You can just watch it in 2.400K yen, Japanese yen. Wow, look at the water and lighting systems. Wow, this is stadium. It's look like a stadium. Dolphin Stadium. Wow, the dance rolling. How many times did they roll in 1 second, guys? Count that. Look at the water. Water is falling down from the top of this. This is called businessman. How people are paying them without any problem, because they can see the beautiful view, beautiful dance of dolphin fishes. This is called real business, and these are the people during coronavirus. You can guess when there will no pandemic coronavirus, how many people will go to see this beautiful view, beautiful dance of dolphin fish. You can imagine. Maybe there will be no seat. Which wow, dolphin सँग नाचेको यो मान्छे तपाईँ हेर्न सक्नुहुन्छ, सँगै डल्फिनसँग नाचेको भ्यू कसरी गराएको। लाइटिङ सिस्टम त्यस्तै छ, मान्छेहरूलाई मिलाएर त्यसरी नै राखेको छ होइन। अनि मान्छेहरू क्ल्यापिङ सिस्टमहरू हुन्छ नि एउटा, जे पनि विदेश भने विदेश हो क्या, किन किन लाग्छ नि होइन। रुल चाहिँ फलो गर्न मन लाग्ने क्या विदेश भएपछि, के भएको यस्तो। वाउ, दुईजनालाई त डल्फिन उचालेर नचाइदिएको छ। अरू भन्दा नि यो जस अब लगभग लगभग माछाहरूको डल्फिनहरूको नाच चाहिँ सिद्धिसकेको छ होइन। तपाईँहरू गएर नजिक नजिक नबस्नु होला, किनभने त्यहाँ पानीले छेम्न सक्छ है। किनभने पानी पनि नजिक नजिक गएर बस्नु भने पानीले छेपिदिन सक्छ होइन, किनभने जाडो हुन्छ नि त यस्तो जाडो मौसममा, अनि कपडाहरू पनि अलिक गनाउँछ नि त माछा भएको पानी, अनि त्यो भएर चाहिँ अलिक समस्या हुन्छ, न त अरू त नजिक गएर हेर्न पनि सक्नुहुन्छ तपाईँले। अनि चाहिँ नि अर्को के छ भन्दाखेरि, ओ दामी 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 क्या राम्रो नाचेको डल्फिन माछा, हेर्न मलाई मजा आइरहेछ। जम्प चाहिँ यिनीहरू एकदम धेरै गर्ने है होइन, माछा थाक्दैन भनेर भनेको मैले हिजो एउटा साथीलाई, अनि पौडी खेल्ने माछा कसरी थाक्छ भन्दै थिएँ, खै के हो थोकै लाग्दैन यिनीहरूलाई, यसरी उफ्रेका छन् उफ्रेका छन् दिनभरि। जस गाइज होइन। अनि यो हेर्नको लागि के हुन्छ भने टाइम चाहिँ फिक्स भएको हुन्छ। एउटा 4:30 बजेको चाहिँ हामीले यो सो हेरेको होइन, त्यसपछि 5 बजेको थियो कि के थियो होइन, तर घरिघरि जति बेला नि गएर चाहिँ सो हुँदैन होइन, टक्कै एक्ज्याक्ट टाइम हुन्छ, त्यो टाइममा मात्रै तपाईँले हेर्नुपर्छ। अनि यो चाहिँ हामीले क्ल्याप गरेको हुन्छ नि, तिनीहरूले गुरु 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 क्ल्याप भने जस्तो क्या, सही मिलाउँछ कि यिनीहरूले क्ल्याप गुरु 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 क्ल्याप गरे जस्तै हो। आमामामामामा गोरी रहेछ क्या यो माछा यार, कति फनको नाच्या हो। अनि त्यो उतापट्टिको चाहिँ त्यो तिनवटा माछा हेरेको थियो, तिनवटा माछा नि सही हो क्या। यिनीहरूलाई मजा लाग्छ होला है मान्छेहरूको एकदम ताली साली सुन्दाखेरि क्या। आमामा यो मान्छेलाई क्या नचाइदिएको छ होइन त। ल हेर्नुहोस्, त्यो चाहिँ अब बिचमा निस्किन्छ क्या टक्क लगाएर त्यो मान्छे। कति भित्र पानी भित्र बस्यो, कहीँ निस्केन त्यो मान्छे। ओइ निस्क्यो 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 निस्क्यो। बिचरा यिनीहरूलाई पनि गाह्रो छ, पैसा कमाउन सजिलो त कहाँ छ र, गाह्रो छ। यसरी पानीमा दिनभरि खेल्न परेको छ है। अब रमाइलो लाग्छ होला आफ्नो जब भएर। अब यिनीहरूलाई हामीलाई हेर्दाखेरि राम्रो लाग्छ होइन, यिनीहरूलाई अब भित्री त हुन्छ नि त ए भने जस्तो होला नि त। कुनै पनि मान्छे खुसी नै देख्दिनँ कि म आफूले गरेको कुराहरूसँग। त्यसैले म सम्पूर्णलाई जे गर्नुभएको छ होइन, जे छ जस्तो छ त्यसैमा खुसी मनाउन सिक्नुहोस् होइन। खुसी नै सबै ठुलो कुरा हो होइन। मान्छेलाई आफूले चाहे जस्तो त कहाँ हुन्छ र, सोचे जस्तो भइदिए जीवनमा किन पर्थ्यो रुन भन्ने एउटा गीत छ नि त, त्यस्तै। औ कति धेरै उफारिदिएको यसलाई। त्यस्तै हो गाइज। त्यसैले होइन, जो जसले सब्सक्राइब गर्नुभएको छैन कृपया सब्सक्राइब गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु। म तपाईँलाई यसरी नै अरू अरू राम्रो राम्रो दृश्यहरूको चाहिँ नि भ्लगहरू गराएर हाल्नेछु। अब छिटै नै मैले गोप्रो हिरो 9 ब्ल्याक किन्दैछु होइन, त्यसबाट चाहिँ अझ दामी क्यामेरा क्वालिटी चाहिँ आउँदैछ छिटै। सो त्यसको लागि हल्का वेटमा बस्नु होला होइन। यसरी कोरोना भएर पनि, कोरोनाको महामारी हुँदाहुँदै पनि यति धेरै मान्छेहरू गएको थियो कि त्यहाँ हेर्न होइन। मान्छेको भिड चाहिँ धेरै नै थियो होइन त्यहाँ, तपाईँले सोचेभन्दा बढी नै थियो क्या। त्यस्तै हो। तर त्यहाँ हेर्नको मजा चाहिँ के लाग्यो भने मलाई धेरै माछाहरूको, धेरै धेरै तपाईँले चाहिँ कहिले नदेखेको माछाहरू होइन, कलरफुल माछाहरूदेखि ल्याएर होइन, किरा जो हुन्छ नि समुद्रभित्रको एउटा भ्यू भनौँ न, समुद्रको गहिराइभित्र गएको चाहिँ त्यहाँ दामी थियो। ओइ यो माछा कति धेरै उफ्रिएको, आमामा रोलिङ। आमामा कति धेरै उफ्रेको यो मान्छे।
क्या सही तलबाट सपोर्ट गरिदिइराख्नु क्या माछाले है।
एकदम खतरा खतरा लाग्यो मलाई यो चाहिँ होइन। तपाईँहरूलाई कस्तो लाग्छ? जस अब लगभग लगभग अन्तिम सो आइसक्यौँ हामी, अब सिद्धिसकेकै जस्तो हो यो। अनि यिनीहरूले अब एकछिन माछाहरूलाई जस खाना खुवाउने यताउता गर्नु लागेको हो। टक्क टक्क ठाउँमा जाने क्या हुन्छ नि, जब त्यो मान्छेहरू जता घुम्छ नि, जता जान्छ त्यतै जान्छ कि यिनीहरू। हुन त तिनीहरूको हातमा माछा भएर नि होला, एउटा त खाना पाइन्छ भनेर होला, नत्र त अनि किन यसरी जान्छ त है। तर अनि फेरि हामी मानिस पछिको चाहिँ एउटा विवेकशील प्राणी भनेर चाहिँ डल्फिनहरूलाई चाहिँ नि चिनिन्छ होइन। त्यो भएर यिनीहरूलाई ट्रेन गर्नु नि सजिलो हुन्छ होला क्या, ट्रेन दिन नि होइन। कति वर्ष ट्रेनिङ दिया हो त्यो त थाहा भएन है। जस तपाईँहरूले हेरेको अहिले डल्फिन डान्स कस्तो लाग्यो होइन, तिनीहरूको जम्पदेखि लिएर हरेक कुराहरू चाहिँ टाइममा गरेको हुन्छ होइन। र यो हेर्नको लागि तपाईँहरू जानुपर्छ सिनागाको अक्वा पार्क भन्नेमा, जुन चाहिँ सिनागा छ, यो चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ। यो चाहिँ अर्को ठाउँ हो होइन। यहाँ चाहिँ यो कालो माछा जस्तो के भन्छ यसलाई, यसको नाम पनि थाहा भएन मलाई होइन। अनि यसले पनि एकदम जादु जस्तै देखाउँथ्यो क्या मान्छेले, यो यसरी ल हेर्नुहोस् उता देखायो होइन, यो चाहिँ अहिले उता गयो, उताको मान्छेपट्टि है। यसरी मान्छेहरू भित्रै पसेर सफा गर्दो रहेछ है भित्र, किनभने झ्याउ लाग्छ नि त, काउलिन्छ भन्छ हाम्रोतिर है, कालो कालो भने त्यस्तो लर्किन्छ होला नि माछाहरू। अनि त्यो भएर तपाईँहरू हेर्न सक्नुहुन्छ है। यिनीहरूले माछा चाहिँ खुवाएको खुवाइ गर्न पर्दो रहेछ क्या, खुवाएको खुवाइ। यो चाहिँ हेलो गरे है सबैलाई, हेलो गर्नु होला तपाईँहरूले पनि भिडियोबाटै, जहाँ देखा त्यहीँ गइदिन्छ त। अनि यो पनि डल्फिन पछिको विवेकशील प्राणी जस्तो लाग्यो मलाई यसो हेर्दाखेरि। एकछिनपछि ज्यामिस्टिक हानेर देखाइदिन्छ, हेर्दै जानु होला है। पानी चाहिँ क्या सफा क्या। ल हेर्नुहोस् तपाईँले, त्यो मान्छेले जता देखाउँछ जान्छ त्यो निलो बल। ल हेर्नुहोस्, त्यहाँ देखायो त्यहीँ गयो, त्यहीँ देखाइदिन्छ। कहाँको माछा लिएर देख्यो।
यता जान्छ, सुत्यो, फर्क्यो फर्क्यो, अझ फर्क्यो। यो त जादु जस्तै क्या हुन्छ नि, अब हेरेर छक पर्ने क्या। तपाईँले हेर्न सक्नुहुन्छ है, पानीभित्र जम्प गर्छ है। तर यिनीहरूले कस्तो भोकाएको हुँदो रहेछ, यो घरिघरि खानै चाहिने क्या यिनीहरूलाई। एकचोटि ऊ तपाईँले फर्क्यो है, ज्यामिस्टिक देखिन्छ। ओ यो अब हेर्नुहोस्, एउटा पखेटाले स्टन क्या स्टन, आमामामामामामामामा, ए आमा हो, म के देख्दैछु क्या यो। How can it be possible क्या, कसरी पोसिबल हुन्छ क्या यस्तो है। जस हेर्नलाई चाहिँ मजा लाग्ने क्या मान्छेहरूलाई होइन। यो ट्रेन गर्न कति समय लाग्यो होला है, कति लाग्छ होला यिनीहरूलाई खुवाउनलाई, तर हामी हेर्नलाई चाहिँ मजा के, एकछिनको मजा। त्यही पनि जे होस्, यस्तो कुराहरू हेर्दाखेरि मन चाहिँ पिस हुन्छ, मनमा एउटा शान्ति आउँछ होइन। तनाव टेन्सन भइरहेको बेलामा चाहिँ यस्तो ठाउँहरूमा घुम्न गयो भने, साथीहरूसँग गयो भने चाहिँ छुट्टै रमाइलो लाग्छ जस्तो लाग्छ मलाई है। त्यसैले तपाईँहरू पनि जानुहोला, जानुभएको छैन भने। मैले पटक पटक भनिसकेको छु, टिकट दर त्यति महँगो छैन, सस्तो थियो। त्यसैले तपाईँहरू चाहिँ गएर हेरिदिनु हुन म विनम्र गर्दछु। भन न भने मेरो बिजनेस होइन, जान मन लाग्यो जानुहोस्, राम्रो छ, न त मेरै भिडियो। ल हाम्रो तिनजना साथीहरू है, चारजना साथी है, चारजना साथी म सहित हामी पाँचजना गएको थियौँ है, पाँचजना गएको थियौँ। एकदम रमाइलो भएको थियो भन्न चाहन्छु। र अरू यहाँ भएको मान्छेहरू सबै रमाइलो गर्न गएका मान्छेहरू भनौँ, जसले चाहिँ डल्फिनहरूको डान्स हेरेर रमाइलो गरेर आए। र अब म तपाईँहरूलाई कहाँ लान चाहन्छु भने माछाहरू भएको ठाउँ। ल हेर्नुहोस् साथीहरू, अब यी माछाहरू त अब नेपालमा समुद्र थिएन होइन, समुद्र नभएपछि अब सानो सानोमा फिस भन्ने बित्तिकै एउटा त्यो सार्क फिस जस्तो हेरेर हुर्किया मान्छे हामी। अब माछाको प्रकार त केही थाहा नै छैन होइन। जियोलोजी बायोलोजी पढेको भए थाहा हुन्थ्यो, अनि पढिएन, त्यो पनि राम्ररी पढिएन, त्यसैले माछाको प्रकारहरू त थाहा छैन। तर जस फरक फरक रङ्गी बिरङ्गी माछाहरू चाहिँ हेरेर चाहिँ मजा लिएको थिएँ मैले पनि, र तपाईँहरू पनि लिनुहोला भन्न चाहन्छु। यो चाहिँ के माछा हो यति ठुलो पखेटा जस्तो, पुरा प्लेन माछा हो क्या, प्लेन माछा। यति बेला चाहिँ हल्का क्यामेराको क्वालिटी बिग्रेको रहेछ है, हल्का ढल्केपछि क्यामेरा, अनि त्यसपछि कस्तो सानो आएको छ कि, आमा कति कति सानो माछाहरू कति राम्रो हो र। अरे कहाँ जान लागेको? तर यो ठुलो माछाले सानो माछा किन खाँदैन त? यसै कसैलाई थाहा छ भने तल कमेन्ट गरिदिनु होला, आखिर किन यो ठुलो माछाले सानो माछा खाएन क्या? एउटा हाम्रो एकदम विवादित प्रश्न भएको थियो त्यति बेला साथी साथी बिच, सानो माछालाई खाँदैन त, खास माछा त माछा खानुपर्ने हो भन्ने चाहिँ नि हाम्रो एउटा मनमा क्वेसन उब्जेको थियो। यो क्वेसन दूर गरिदिनु हुन बुझ्नुहुने सम्पूर्ण मेरा साथीहरूलाई विनम्र अनुरोध गर्दछु। र हामी अब हिँड्यौँ अर्को ठुलो माछा हेर्नतिर। मलाई चाहिँ यो माछा अलिक डर लाग्यो, हेर्दै कस्तो डर लाग्यो क्या, लामो सिङ जस्तो क्या। हेर्नु न तपाईँले, मान्छेहरू तल हिँडिरहेको छ, माथिपट्टि पुरै सिसा हलाएर माछा हिँड्छ कि माथिपट्टि। यो हो नि त सिन भ्यू भने क्या, आमामा तपाईँको टाउको माथि माछा हिँड्छ क्या गाइस, तपाईँ हेर्न सक्नुहुन्छ नि, यो चाहिँ ठ्याक्कै हाम्रो टाउको माथि हिँडिरहेको दृश्य हो क्या यो चाहिँ है। मलाई चाहिँ यो चाहिँ राम्रो लाग्यो क्या। तपाईँले चारैतिर यता सिसा हुन्छ होइन, फोटोहरू खिच्न नि जति नि पाउँछ है, टिकटकहरू गराउन नि पाउँछ। Camera is totally 100% allowed inside this aquarium. That's the very very good point for the visitors who want to visit Sinagua Aqua Park. You can take your camera, anything inside with you, so you can take photo anywhere. That's a really really good point भन्न चाहन्छु है। यो चाहिँ सानो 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 माछाहरू हो क्या समुद्रभित्र पाइने है। यो चाहिँ ढुङ्गाहरू हो कि आर्टिफिसियल हो कि काठहरूको गराएको हो कि त्यो चाहिँ बुझ्न गाह्रो भयो है, हामीले धेरै पढ्दै नि पढेन। सो गाइज तपाईँले जान्न मन छ भने त्यहीँ जानु होला, हेर्नु होला। उही कति ठुलो माछा, आम्बो कस्तो लाग्छ कि यस्तो माछाहरू आँखा अगाडि एक कति भन्छ 1 मिटर जतिको दुरीमा हुँदाखेरि कस्तो फिल हुन्छ होला। तर भित्र जाने भने त खाइदिन्छ होला है हामीलाई जस्तो लाग्छ, तर त्यहाँ छिर्न पाउँदैन हामी है।
आमामामा, सानो माछाहरू हेर्नुहोस्, ऊ पर लुकेर बस्छ। यो माछा चाहिँ के माछा हो क्या, कस्तो ठुलो। ओइ नजिक, ओ उता जा, उता जा, उता जा, उता जा। ल हेर, ल हेर, ल हेर, यहाँ आएको छ, उता जा। एकछिनपछि हेर्दै गर्नु, अब सार्क आउँछ कि त्यहाँ पल्तिर सार्क छ क्या है। ओइ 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 ओइ, उता जा, उता जा, उता जा। आम्मामामामा, कहाँबाट लिएर राखेको यो यस्तो क्या हुन्छ नि, अब कहाँ लिएर राखेको। ओइ ओइ ओइ, सानो सानो माछा, सानो सानो माछा, कति धेरै हो त माछाहरू क्या। आयो सार्क आयो, अबुई। ल हेर्नु सार्क, यो चाहिँ मलाई थाहा छ, यो सार्क भन्ने मलाई मन नपर्ने माछा हो क्या, यसले मान्छे खान्छ क्या। सार्कसँग चाहिँ बच्नुपर्छ यो माछा। ओइ मुख यस्तो मजा लाग्दो ठाउँ छ है, लाइटनिङमा एक्वारियम राखेको छ है सबै। कस्तो क्या, जापानलाई नै आउँछ कि बिजनेस गर्न, त्यसै विकसित भएको देश त कहाँ हो र। यहाँ हरेक कुराहरू सोचेर हरेक कुराहरू अनुसार के हुन्छ त्यही अनुसार गराएको छ क्या। तपाईँले सोच्न सक्नु जम्मा 2500वटा एनमा है यस्तो दृश्य हेर्न पाइन्छ त, जस्तो तस्तो ठाउँमा कहाँ पाइन्छ यस्तो ठुल्ठुलो एक्वारियम। मान्छेले जम्मा एउटा घरमा राख्दा, सानो सानो एक्वारियम राख्दा 8-10 लाख लाग्छ यार, कति करोड लगानीमा गराएको होला कि यो है। ओइ सार्कको त दुई तिनवटा रहेछ त। यो माछा चाहिँ यही होला सबभन्दा ठुलो माछा मैले त्यहाँ देखेको। अनि अघिको त्यो डल्फिन डान्समा देखाएको डल्फिन तल तल बसेको चाहिँ के हो के यस्तो। ल गाइज, तपाईँहरूलाई सम्पूर्णलाई धेरै धेरै धन्यवाद होइन। हामी अन्तिम अन्तिमतिर आएको अवस्था छ अहिले है। अब धेरै माछाहरू मैले तपाईँलाई देखाइसकेँ र कृपया को कोले सब्सक्राइब गरिदिनु भएको छैन कृपया सब्सक्राइब गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु। अनि यसरी माछाहरूको चाहिँ नि भिडियो देखाएँ मैले यो पालि है एक्वारियम। अब अर्को पालि चाहिँ कहाँ हुन्छ थाहा छैन होइन। अनि यात्री हौ हामी, यात्रीहरूलाई गन्तव्य कहाँ हुने थाहा हुन्न, हिँडिराख्नुपर्छ। सो नेक्स्ट टाइम कुनै अर्को ठाउँमा गयो भने तपाईँहरूलाई म त्यो ठाउँको पनि भ्लग गराएर देखाउँछु भन्दै अहिलेलाई तपाईँको सडक रक बिदा लिन चाहन्छु। हस् त, धन्यवाद, नमस्कार। माया गर्न चाहिँ नभुल्नुहोला। Thank you, bye bye.